Hello everyone, welcome back to my channel. आज चाहिँ हामी गाउँ जान लागेको साथीहरू है, हाम्रो यहाँ टोलको दिदीहरू आमाहरू मिलेर हामी आज गाउँ जाँदैछौँ। हाम्रो गाउँ है ह्याङ्जाकोट। अनि गाउँमा चाहिँ होमस्टेहरू छ नि त, त्यही भएको भएर हामी चाहिँ आज गाउँ जाने, यहाँको आमाहरू सबैजना मिलेर गाउँ जाने भनेर रेडी भए है। सबैजना रेडी हुनुभयो साथीहरू। अब चाहिँ निस्किन लागेको। अनि हजुरहरूलाई घरबाटै भिडियो स्टार्ट गर्छु भनेर भिडियो स्टार्ट गर्न लाएँ है। अब हजुरहरूलाई बाटोतिर अनि त्यसपछि गाउँ पुगेर देखाउँछु है। गाउँ त हजुरहरूलाई मैले देखाइसकेको छु, तर पनि आज रमाइलो गर्नुपर्छ भनेर है उतै गएर भेट्छु अब है। ल, गाडी ढिलो आयो क्या हाम्रो, त्यही भएर यहाँ गाडी कुर्दैछौँ क्या हामी है। कति 12तिर जान्छौँ, यहाँ चोकमा आएको क्या। गाडी ढिलो गऱ्यो, त्यही भएर हामी चाहिँ यहाँ चोकमा आइदिएको है। यो चोक हो, गणेश मन्दिर, यहाँबाट जाने साथीहरू मेरो घर। हामी सबैजना यहाँ चोकमा गाडी कुर्दैछौँ। यस्तो राम्रो देख्छ क्या यहाँबाट भ्यू है। फोटो खिच्दै हुनुहुन्छ सबैजना। हेर्नुहोस् न हिमाल यस्तो राम्रो देख्छ भाइ साथीहरू। यो चाहिँ लाचो घाचो है, एकदम राम्रो देख्छ क्या यहाँबाट। फाइनली आइपुग्यौँ साथीहरू हामी यहाँ गाउँमा। मेरो देउरानी भाइ, मेरो चाहिँ देउरानी।
हजुर, म त अझै मैले पनि देखेको छु कि तपाईँको।
त्यहाँनिर खाजा खाने बेलामा गरे हुन्छ।
ओहो
हजुर हजुर हजुर। ए
सेल ल आमा मिठो छ आमा।
यसो गर्यो भने पच भएर बस्छ कि
मिठो छ।
खाजा खान लाइन है साथीहरू है। हामी चिया एउटा पुगेन फुपू।
तिमीबाटै खिचिसकेर होइन।
ल अँ दाइ यी चिया लिनलाई
अरू ठाउँमा भए खाना आऊ भन्नु पर्थ्यो होइन।
म त कुर्सी ल्याउनु पऱ्यो क्या यहाँ भाइ।
अलिक काँचो काँचो।
ठिकै छ, हुन्छ।
प्रो बाक्लो त नै प्रो बाक्लो त
दिदी बहिनी ठिकै छ।
यस्तो राम्रो देख्छ क्या हिमाल होइन हाम्रो गाउँबाट।
त्यो भाइको नाम चाहिँ चिन्दैन, मान्छे
मसिनो भएको थियो, दिदी फेरि आत्तिएर छिटो हालिदिनु भयो हुन्छ होला भनेर, न त मैले
त्यो भाइ होइन, भैँसी पालेर बस्छ।
दुइटा छ
उसको दाइ भाइको जस्तो के त्यो हारीमा काजे बुढा नि धोका
ए ए उहाँबाट यहाँ आइपुग्यो, हामी फेरि एउटै दाजुभाइ हो कि
उनीहरूको दाजुभाइहरूको
ऊ माथि कोर्टतिर जान लागेको हामी है। यहाँ दिदीहरूलाई देखाउन लान्छु भनेर क्या मैले कोर्टतिर जाँदैछौँ। यता मसिना दिदी र म अब चस्मा लाउनु आमाले ल्याएन लाउनु।
गाह्रो हुन्छ पढाउनु।
ल हेर्नु साथीहरू, हाम्रो गाउँ यस्तो राम्रो देख्छ यहाँबाट है। सबैजना यता घुम्न आएको क्या हामी।
ल मान्छे एउटा फोटो खिचिदिऊ मलाई। ग्रुप खिचौँ, ट्याक्क छ यहाँ यो देख्ने गरेर।
म त यता छु साथीहरूलाई, म मात्रै ड्रेस नलागेको क्या, सबैजना ड्रेस लगाउनु भएको छ है हाम्रो टोलको। मैले चाहिँ लगाएको छैन साथीहरू।
क्यामेरा खै एउटा मान्छेले निकाल्छ कि
त्यो गाउँमा भन्दा नि पोहोर हामी गएको होमस्टे
भयो?
उयो गाउँ त त्यो ठाउँमा त
है।
कताको गाउँमा हो कि उता त लङ घली भयो नि, लङ त यताको पाखाको होला नि दिदी।
होइन।
उता त लङ घले कली
अघि त सँगै त्यही गाउँ देखाएको त।
हाम्रो घर पनि देख्छ यहाँबाट, यो चाहिँ हाम्रो घर है।
हो, यता माथि उतो चिया बगान भयो।
यही बिचमा छ। ए अँ त नि ऊ माथितिर।
ज्यामी कली नासा तर लङ के अरे
कहाँ आउनु भएको हजुर आमा?
कोही फोटो खिच्दै।
ए यहाँ जग्गा हो, यहाँ जग्गा हो,
यहाँ चाहिँ पछाडि भन न, पछाडि यही यहाँ चाहिँ कोरिया गाउँ हो भन न।
यहाँ जग्गा गाउँ यही हो, पुरानो गाउँ, यहाँ जग्गा
पुरानो गाउँ
टिना बहिनीको गाउँ हो।
पुरानो गाउँ। गाउँमा आएको
ए यहाँबाट त कति
कस्तो राम्रो देख्छ है।
दिदीबहिनीहरू सबै हामी घुम्न आएको।
घुम्यो, आज घुम्दै बाँकी नै छ।
अम्बिका टोलको आमाहरू है भन्नु, हामी अम्बिका टोलको आमाहरू अझै सबैजना आउनु भएको छैन, हामी थोरैजना मात्रै आएको है। रमाइलो भयो भाइ साथीहरू। त्यो कोटमा लिएर आएको थिएँ मैले है सबै दिदीहरूलाई हेर्न। अनि त्यसपछि अहिले चाहिँ थकै मार्दै हो सबैजना। ल
नमस्ते, आज हामी बाटुल्चौर आमा समूहहरू भनौँ न, अब रिना बहिनीको गाउँ हेङ्जाकोटमा घुम्न आएको छु।
कस्तो लाग्यो त नि दिदी?
रमाइलो छ एकदमै, सबैजना आउनु होला घुम्नलाई।
ल प्रीति दिदी।
हेलो सबैजना, हामी चाहिँ बहिनीको गाउँ रिना बहिनीको गाउँ हेम्जाकोटमा आएको, खाजासाजा खायो र अनि यो कोटबाट चाहिँ राम्रो भ्यू भनेर बहिनीले चाहिँ हामीलाई
देख्दो रहेछ
हिमाल हेर्न आएको है।
साँच्चै नै एकदम राम्रो देख्दो रहेछ।
नमस्ते, हामी बाटुल्चौर अम्बिका टोलबाट रिना बहिनीको गाउँ हेर्न आएको। अहिले यहाँ कोट भैरवीमा पूजा नै हुन्छ अरे दसैँमा, त्यही भएर यहाँ मन्दिरको दर्शन गर्न आएको।
ल नमस्ते बहिनी, ल तपाईँको गाउँमा घुम्न आयो, एकदम रमाइलो। गाउँको नाम के अरे?
हेङ्जाकोट।
हेङ्जाकोट गाउँको। धन्यवाद। ल
सबैजना यसरी बोल्नुपर्छ।
हामी चाहिँ रमाइलो भयो आमा टोली, अम्बिका टोलको आमा टोलीसँग हामी चाहिँ सबै रमाइलो गर्न आएको। खाजा साजा खाएर कोर्टमा हामी बसेर फोटो खिच्दैछौँ।
ल दिदी,
कान्छीको गाउँ हेर्न रमाइलो रहेछ।
ल आमा।
नमस्कार।
88 रे होला त।
अब छिमाकी रेटा कान्छी पुरानो गाउँ हेङ्जाकोट खासिया सम्म ठाउँ घुमी घुमिसेर नि चिरी चिसिम
हो।
खासिम या कोटी चिसिम चिरी आज पूजा लाम्रो दसैँ रि रिना बहिनी गाउँरी होटल खासेर मेच पानीले चाहिँ एकदम गामा रमाइलो मुहाजिम फेरि फेरि घुमेरै खावा खाम खाम लाग्या खाइ मुहाजिम फेरि फेरि खाम।
खासिम
अब एकदम गामामो है।
राम्रो नमस्ते बहिनी, रिना बहिनीको गाउँमा आएको हामी त हंस गाउँमा। अनि यहाँ कस्तो रमाइलो लाग्यो बेसरी। अनि अब यहाँ कोर्टमा बसेर फोटो खिचिराखेछ,
भिडियो गर्दैछ,
हिमाल देखेछ, एकदम रमाइलो लाग्यो रिना बहिनी।
तिमी नै हो।
अलिक घाम भयो क्या है धेरै हिँडेर। ल यता चाहिँ हाम्रो दिदी।
ल नमस्ते रिना बहिनीलाई है, हामीलाई घुमाइदिएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद है।
हिमाल देखाइदिनु, हिमाल कस्तो राम्रो
यहाँबाट चाहिँ एकदम राम्रो देख्छ क्या हिमालहरू है, माछापुच्छ्रेहरू। त्यही भएर यहाँ कोर्टमा आयौँ के। कोर्टबाट फर्किँदैछौँ है साथीहरू है। मलाई त यहाँ कुँडो भाइ, ए यत्रो कुँडो कुँडो ल हेर्नु कुँडो कति धेरै कुँडो है। आमाहरूलाई कोट गाउँ घुमाएर लिएर आएको दिदीहरू, आमा
बहिनीको प्वाइन्टमा सबै
कुँडै कुँडो लगाएर रहेछ कि।
अब यो कुँडो फाल्नको लागि 1 घन्टा लाग्छ यो बहिनीलाई।
लाग्दैन हो 1 घन्टा त,
हामीले फाल्दैनौँ।
ल हेर्नुहोस् हिमाल यस्तो राम्रो देख्छ। अमेरिका टोलको हामी शोभा दिदीले अम्बिका टोल हो हाम्रो टोलको नाम, तर अमेरिकन भएको भएर अमेरिकन टोल रे त नि।
अमेरिकनहरू,
शोभा दिदीले त्यसो भन्छ क्या साथीहरू। ल हेर्नु
हाम्रो रिना बहिनीको भ्लगमा हेर्नुहोस् हाम्रो टोलको आमाहरू।
सब्सक्राइब पनि गरिदिनुहोस् भन्नु न,
सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक कमेन्ट पनि
लाइक पनि, गरिदिनु होला। हजुरहरूको विचारमा के के आउँछ है,
के के आउँछ लेखिदिनु होला। हाम्रो भिआइपी टोलको आमाहरू, अमेरिका टोल भिआइपी आमाहरू एकदम भिआइपी भिआइपी हेप्पी घुम्ने
भिआइपी रमाइलो गर्ने सबैजना
सबैजना है।
हामी आज चाहिँ यता
दुई दिनको जिन्दगी केही छैन, आज हो भोलि हो है। मिठो खाने रमाइलो गर्ने।
हामीले खाएको लागो मात्रै पाउँछ रे मरेपछि हैन, अरू केही पाउँदैन।
अरू केही पाउँदैन है, हो हुन त।
मरेपछि खरानी दुई मुठी
हिँड्न सक्ने बेलासम्म, आँखा देख्ने बेलासम्म।
हिँडेपछि मरेपछि खली र बलि होइन त नि,
मरेपछि खल्ली र बल्ली जिउँदो हुनेसम्म मिठो खाने, रमाइलो गर्ने, मिठो बोल्ने, राम्रो लाउने।
खाने राम्रो रमाइलो गर्ने है, राम्रो लाउने। माथि घुमेर आएर साथीहरू अब नाच्न लाग्यो हामी त है। हाम्रो टोलको यस्तो रमाइलो गर्छौँ कि साथीहरूलाई होइन, जता गए पनि। हामी त गर्मी भयो त्यही भएर ल
नरिसाउनु होला है साथीहरू, हामी त खाइदिएको।
हामी त खाइदिएको है।
अब आएपछि यसो रनको त चढाउनु पर्यो नि त।
अहिले फेरि अझ पारा देखाउनै छ, अहिले पारा देखाउनै छ अरे क्या यिनीहरूलाई।
अब यहाँ आएपछि सका सका त गर्नै पर्यो।
पर्यो।
निराशै भएन
मलाई हुन्न।
हो त नि।
खोइ त नि आमालाई, आमाले त खान्न।
भएर खाएर राम्रो गरेर एक जमघट नाचेर
हामी खाने, तपाईँ नाच्ने है आमा।
चिया भन्दैछु के गरिसक्यो।
हो त नि।
ल म ढिलो भइरहेछ।
गरिसक्यो चेस।
ल पेटभित्र
अब खाउने नखाएर ढल्यो भने अराउने म छु।
आमाले उचालेर लैजान्छ है हामीलाई।
लोकल भैँसीको मोही कस्तो मिठो छ, मिठो हुन्छ क्या।
लु मोहीहरू लैजानु।
मुलाको थेबे, सिमी र आलुको तरकारी, साग, चिकन, पापड, दाल है।
हजुर, जयमा ल पानी
लोकल गाउँको खाना,
सब पामहरू बगेर पिएम खाएँ है।
गाउँको लोकल मोही है।
भ्लग मात्रै गरेर हुन्न, लाइभ सेयर पनि गर्नुपर्छ।
खाना खान लाएको हो त नि। तिमीहरूले भाइ लाइक सेयर गर्दैनौ सबैजनाले, सबैजनाकोबाट सब्सक्राइब गर्न पर्ने थियो।
गर्छ।
ल यता ल कस्तो भएछ, मिठो छ?
गाउँमा एकदम
एकदम मिठो छ।
ल सबैजना मिठो गरेर खानु है।
हिमाल हेरेर खान पाएछ, यता घाम लाग्छ।
ल ल अब अर्कोचोटि बस्ने गरेर आउनुपर्छ है, रमाइलो। खाना खान लाग्यौँ साथीहरू हामी त है। ल मेरो त भ्याइसक्यो दिदी, हो त नि है।
नि बसौँ जस्तै रहेछ।
ल साथीहरू है, म त केबाट स्टार्ट गर्ने होला, गाउँको मोहीबाट है। अस्ति आउँदा 3 बोतल लिएर गएको थिएँ मैले, कति दिन गरेर खाएको।
यहाँ चाहिँ भैँसी पालेर रहेछ क्या सबैले, अनि घाँस नि काट्न सकेको छैन नि त यहाँ, जति नै पाउँदो रहेछ क्या।
जति नै छ नि घाँस त यहाँ त,
तर हाम्रो आरामको कुरोमा त अलिक घाँस पाउँदैन।
हे भगवान्, यहाँ त घाँस फालाफाल सबैको त्यही कि खाली सबै खायो भाइ साथीहरू।
त्यो बुट घाँस पनि खेती।
म त
गाउँमा त लोकल कुखुराको मासु पो खानु पाइन्छ।
अब अर्कोचोटि आउँदाखेरि है।
अर्कोचोटि खाम्ला क्या आमा, आएर टाढा पनि छैन।
त्यसले झोल खाने।
मुलाको थेबे थेबे घर बनाउनु झ्याउ लाग्छ है।
मिठो हुन्छ,
तिमीहरूले खाने चाउचाउ खाने, चाउमिन खाने, भातै खान्न है यिनीहरूले भातै खान्न, चाउमिन खान्छ, मोमो खान्छ,
के के खान्छु र आमा मैले भनिदिनु त। हो त नि आमाले
के के खान्छ,
काँचो काँचो साग खान्छ।
सबै हेर्छ, काँचो साग खान्छ।
तल गाउँतिर जाँदैछौँ हामी साथीहरू है, मामाहरूको घरतिर क्या, त्यहाँ फुलमा फोटो खिच्नलाई सबैजनाले लिएर जाँदैछु। पछाडितिर आउँदै हुनुहुन्छ, हामी चाहिँ यता अगाडि छौँ, दिदीहरूसँग छु है। यहाँ फुलमा फोटो खिच्न मामाको घर है, मेरो हाम्रो कान्छा मामाको घर हो साथीहरू। फोटो खिच्न आउनु भएको छ क्या। गाउँ डुल्दैछौँ है साथीहरू, हामी त थाक्यो भाइ बेसरी है। अहिले चाहिँ उहाँ
गाउँ आइहाल्यो।
मेरो घर जाने रे सबैजना, कोही पनि छैन है,
रिना बहिनीको घर हेर्ने भनेर
मासु र भात पचाउन
तर हेर्ने रे सबैजनाले, त्यही भएर जाँदैछौँ।
है।
आएको मेसोमा
देखाइदिनु पर्यो दिदीहरूलाई।
देखाइदिनु पर्यो दिदीहरूलाई भनेर हिँड्दैछौँ। हुन्न दिदी सुन्तला त लस्कारै। मेरो घर आइपुग्यौँ साथीहरू है। सबैजना दिदीहरूले आयो नि भनेर लिएर आएको थिएँ मैले। ल
अरूले फसायो रानी फुल फसायो, तिम्रो माया नभएको अरूले।
घर हेरेर नि फर्कियौँ हामी त। अब तल गएर एकछिन रमाइलो गर्नुपर्छ है। जति बेला नि हामी कि पछि कि अगाडि हुँदो रहेछौँ कि है। के अरे खाना नि पचेको है, अघिको डम्मै भएको थियो पेट। अब चिया खाने हो गएर एकछिन रमाइलो गर्ने अनि त्यसपछि जाने हो साथीहरू है। त अब चिया खाँदैछौँ, अब जाने है। ब्ल्याक टी खाएर पेट तातो गरेर जाने।
आनन्द भएको।
बिदाई कार्यक्रम है हाम्रो।
बिदा कार्यक्रम हुँदैछ, रमाइलो भयो, मिठो खाना खुवाउनु भयो, धेरै धेरै धन्यवाद।
फेरि खम है।
पैसा हाल्नु न, पैसा
हाल्छ पैसा, हाल न पैसा रे आमाले।
नमस्ते दिदी।
ल नमस्ते।
अबे
ल नमस्ते।
मिठो खाना खुवाउनु भयो, धेरै धेरै धन्यवाद।
Thank you. फुल चाहिँ बिउ राख्नु। नमस्ते आमा। नमस्ते, धन्यवाद। नमस्ते। सर्भिस दिनुभयो।
ल यहाँ जानु त, म जान्छु।
Thank you so much है, एकदम राम्रो सर्भिस दिनुभयो है। यो म बिउ राख्छु ल यहाँ।
घर लर होइन।
खाना खुवायो।
लो दिदी जानु।
ल अब म एउटा छ है।
साथी ग्रुप फोटो खिचौँ।
र मेरो भिडियो हेर्नु है, रिना युट्युब च्यानलमा सर्च गरेर। ल अब फोटो खिचौँ साथीलाई होइन। हामीलाई कस्तो राम्रो फ्लावर दिनुभयो है। ल अब फोटो खिच्ने अनि जाने है। ल अहिलेसम्म नि हिमाल यस्तो राम्रो खुलिरहेको है। ल जाम है। ल बाई, ल बाई बाई। हामी हिँड्यौँ साथी यहाँबाट है। ल गयो है, बाई बाई। ल कसैले ल ओफो गयौँ है। ल बाई, नेक्स्ट इयर आउँछौँ है बस्ने गरेर। हामी चाहिँ हिँडेको साथीहरू यहाँबाट अब त्यहाँ पञ्चेबाजासम्म चाहिँ हिँड्दै जान्छौँ अनि त्यहाँ घुमेर एकछिन फोटोसोटो खिच्ने अनि त्यसपछि घरतिर प्रस्थान।
मिठो हुन्छ कि पानी।
राम्रो देखेको
हाँसी खुसियालीमा
आमाले यति रमाइलो छन् कि है। हो हो भन्दा अहिले फेरि भुइँतिर हो हो। हिमाल त अहिलेसम्म यस्तो राम्रो।